पुराना राजनीतिक शक्तिहरूलाई अबको निर्वाचनमा चुनौती दिन सक्ने कतिको सम्भावना देख्नुहुन्छ तपाईँले?
मैले त्यसो देख्दिनँ। हेर्नुहोस्, यही नै हो संसदको सिनेरियो। अहिले तपाईँलाई भनिदिन्छु फर्स्ट, अब अहिले काङ्ग्रेस चाहिँ अहिले अब यो ध्रुवीकरण भएर फुटफाट भयो भने चाहिँ म भन्न सक्दिनँ होइन। यो महामन्त्री र शेरबहादुरको लडाइँ भएर काङ्ग्रेस फुट्यो भने त अब यो यिनीहरू आउला अथवा यो ठुलो दल को हुन्छ भन्न सकिँदैन है। तर नभएदेखि काङ्ग्रेस फर्स्ट हुन्छ, एमाले सेकेन्ड हुन्छ, प्रचण्डको पार्टी थर्ड हुन्छ, रविको पार्टी फोर्थै हो।
भनेको अहिले जे स्थिति छ त्यही नै हुन्छ।
त्यही नै हो।
अहिले
मधेसवादी माथि आउला बरु रविभन्दा।
भनेको त्यस्तो छ भने अहिले माहौल त फेरि बाहिर बुझ्दाखेरि त अलि फरक होला कि जस्तो पनि कतिपय त्यो बुझिन्छ नि, त्यो भनेको त्यसमा सत्यता देखिँदैन।
होइन, भोलि त माहौल यहाँ सहरको 10वटा सिटले मात्रै हुँदैन नि विमल सर, यो त दुर्गम क्षेत्र सोलुखुम्बुसम्म जानु पर्यो नि त।
मुलुकभरिकै हो यो परिस्थिति हेर्नु पर्यो।
अनि तपाईँ जेनजी भन्नुहुन्छ, जेनजी 27, 12 देखि 27 वर्षका मान्छे कि एमालेमा छैनन्, काङ्ग्रेसमा छैनन्, कस्तो कुरा गर्नु? सबै जेनजीहरूले मिलेर विनरलाई भोट हाल्छन् त। त्यसमा पनि जेनजीहरू भनेको 37% रहेछन्, अरू बुढाहरू तपाईँको चाहिँ 37मा 30 घटाउनु 7 63% छन् नि त, होइन?
भनेको चाहिँ त्यसो भए अहिले पछिल्लो समयमा
त्यसैले युवाहरू त अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन छन्, नेवी सङ्घमा पनि छन्, सबैतिर बाँडिया छन् नि त।
बाँडिएको छ, त्यो त छ।
त्यसैले सङ्गठन भएको पार्टी भनेको काङ्ग्रेस र एमाले माओवादी तिनवटा पार्टी हुन् क्या। यो फ्लोटिङ भोट हो रविहरूको क्या, फ्लोटिङ भोट भन्छ नि। फ्लोटिङ भनेको सहरी इलाकामा आउने क्या, इयर भोट भन्छ यसलाई।